राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा हिरासतमा रहेको 2 महिनाभन्दा बढी भइसकेको छ। उनको शुक्रबार कास्की जिल्ला अदालतमा बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा दर्ता गराएको अभियोग पत्रमा रविलाई सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद तथा बिगोको दोब्बर जरिवाना गराउनु पर्ने माग गरिएको छ। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा गरी कुल 31 करोड 26 लाख बिगो कायम गरिएको छ। हिरासतमा रहेका रविमाथि कानुनको बढी प्रयोग गरिएको आभास भएको नेपाली काङ्ग्रेसका नेताहरूले बताउन थालेका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, सुनिल शर्मा, चन्द्र भण्डारी लगायतका नेताहरू रविको समर्थनमा उभिएका छन्। नेता कोइरालाले त यसअघि नै रविलाई चितवनबाट रातारात पोखरा ल्याइँदा उनीमाथि अमानवीय व्यवहार भएको बताएका थिए। केही दिन अघि सुदूरपश्चिमको भ्रमणमा रहेका नेता कोइरालाले धनगढी पुगेर रविको सांसद पद निलम्बन गरिएको बारे राज्यले सत्ताको दुरुपयोग गरेको अभिव्यक्ति दिएका थिए।
अब तपाईँले त्यसैलाई रविको पक्षमा लिएको भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। उहाँको मानवाधिकार हनन हुनुहुन्छ म पनि भनौँला नि, कसैको पनि मानवाधिकार, 3 करोड नेपाली जनता मध्ये यो देशमा बस्ने नेपाली जनता जसको नेपाली नागरिकता छ, जो नेपालमा बसेका छन्, कसैको पनि मानवाधिकार हनन हुनु भएन नि त। जतिसुकै ठुलो आरोप, गम्भीर आरोप लाग्यो भने मान्छे मारेको भए पनि उसको पनि बाँच्न पाउने मानवाधिकार गर्न पाउने, वकिल राखेर बहस गर्न पाउने, अदालतमा आफ्नो कुरा राख्न पाउने राइट त छ नि।
नेता कोइरालाको रविप्रति देखिएको सहानुभूतिलाई महामन्त्री गगन थापाले कित्ता परिवर्तन गरेको बदलाका रूपमा विश्लेषण भइरहेको छ। शेखर मात्र होइन, काङ्ग्रेस नेता सुनिल शर्मा पनि रविकै पक्षमा छन्। उनी आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकलाई सहकारीको मुद्दा चाँडो टुङ्ग्याउन चुनौती दिइरहेका छन्।
एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यसकारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु।
त्यति मात्र होइन, काङ्ग्रेस नेता चन्द्र भण्डारी समेत रविमाथि अलि बढी कानुन प्रयोग गरिएको आभास भएको बताइरहेका छन्। रवि विरुद्ध महिनौसम्म संसद अवरोध गर्ने काङ्ग्रेसका तिनै नेताहरू अहिले एकाएक रविको समर्थनमा उभिएका छन्। यसले काङ्ग्रेस वृत्तमा हलचल ल्याएकै छ, सरकारमा समेत विभिन्न आशंका उब्जाएको छ। रविमाथि समर्थन गर्नेहरू बढ्दै जाँदा कानुनका जानकारहरू भने दोषी देखिए रविमाथि कारवाही हुनुपर्ने दावी गरिरहेका छन्।
यदि पब्लिकको स्वार्थको विरुद्धमा उसले काम गर्छ, न्यायको विरुद्धमा काम गर्दछ, कानुनलाई खण्डित गर्दछ भने, शक्तिलाई दुरुपयोग गर्दछ, अपराध कर्ममा संलग्न हुन्छ भने अफकोर्स मैले उसको विरुद्धमा चाहिँ बोल्नु चाहिँ मैले आफ्नो कर्तव्य ठानेको छु। त्यसकारण रवि लामिछाने एउटा व्यक्ति मात्र होइन, एउटा प्रवृत्ति हो। त्यस्ता धेरै व्यक्तिहरू छन् जो शक्तिको, सत्ताको दुरुपयोग गरिरहेका छन्, जो अपराध कर्म संलग्न छन्। तर एउटा म के भन्न सक्छु भने योभन्दा न्यून प्रमाण भएका र जुन कसुरको मात्रा पनि अभियोग जुन लगाइएको मात्रा योभन्दा कम भएका व्यक्तिहरू, प्रमाणहरू कम भएका व्यक्तिहरू पनि अहिले चाहिँ प्रपक्षको लागि धेरै ठुलो सङ्ख्यामा थुनामा छन्। सङ्गठित अपराध भएका मान्छेहरू बिरलै कोही धरौटी या उसमा छुट्छन्।
रास्वपा सभापति रवि लामिछाने दोषी देखिएलान् वा निर्दोष त्यो अदालतले छिनोफानो गर्नेछ। तर रविका पक्षमा वकालत गरिरहेका काङ्ग्रेसीहरू भने रविलाई जोगाउन भन्दा पनि पार्टीभित्र आफ्नो दबाव र प्रभाव जमाउन बोलिरहेका राजनीतिका जानकारहरूको टिप्पणी छ।